यतिखेर विश्वका प्रमुख नेताहरू टर्कीको सुन्दर सामुद्रिक क्षेत्र एजियन सी कोस्टमा भेला भइरहेका छन्। अमेरिकी राष्ट्रपति बराक ओबामा कडा सुरक्षामाझ सम्मेलन स्थलमा आइपुगेका छन्। दुई दिने सम्मेलनमा आतंकवादको चुनौतीको विषयले प्राथमिकता पाउने र विश्वका नेताहरूले यसबारे ठोस प्रतिबद्धता सार्वजनिक गर्न सक्ने संचार माध्यमहरूले उल्लेख गरेका छन्। मुख्य गरी विश्व व्यापारमा देखिएका अप्ठ्याराहरू, जलवायु परिवर्तन लगायतका विषयले प्राथमिकता पाउने भनिए पनि सम्मेलनको पूर्वार्धमा भएको पेरिस आक्रमणले गर्दा सम्मेलन आतंकवादसँग कसरी जुझ्ने भन्ने सन्दर्भमा बढ्ता केन्द्रित हुने विश्वास गरिएको छ। गत अक्टोबर महिनामा टर्कीले भयानक आतंकवादी हमला बेहोरेको थियो। त्यसले गर्दा पनि सम्मेलनको सुरक्षा व्यवस्था अत्याधिक कडा पारिएको छ। 30,000 भन्दा बढी सुरक्षाकर्मीहरू तैनात गरिएको टर्की सरकारले बताएको छ। जी-20 सम्मेलनमा आतंकवादबारे खुलेरै बहस हुने भएको छ। मुख्य गरी अमेरिका, बेलायत, फ्रान्स लगायतका पश्चिमा देशहरूले आतंकवादको नाममा सार्वभौम राष्ट्रहरूमाथि अनावश्यक हस्तक्षेप गर्ने तथा आतंकवादको खास समाधानमा ठोस रूपमा प्रस्तुत हुन नसकेको आरोप खेप्दै आएका छन्। आतंकवादलाई हेर्ने दृष्टिकोणमा पनि आफ्नो स्वार्थलाई मात्र हेरेको आरोप उनीहरूमाथि छ। शुक्रबारको पेरिस आक्रमणले राष्ट्रिय संकटको अवस्था भएको भन्दै फ्रेन्च राष्ट्रपति फ्रान्सवा होलान्द सम्मेलनमा सहभागी नहुने भएका छन्। उनको स्थानमा विदेश मन्त्री लरेन्ट फेबियसले सहभागिता जनाउनेछन्।